समय समयमा तीर्थ नदीहरूमा स्नान गर्दै गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ तीर्थवास बस्ने हिसाबले नै जानु। अनि तीर्थवास बस्न जानेले तीर्थमा गएर धेरै सुख सुविधा, एसीवाला, हिटरवाला, राम्रा राम्रावाला होइन, जस्तो हुन्छ बरु धुलाम्मै भए पनि तीर्थको धुलोमा एक रात बिताउन पाऊँ त्यो कामना लिनु होइन, सुख सुविधा पनि लिनु। तर नभएका सुख सुविधा खोजेर तीर्थमा जाँदा पनि यस्तो हुनुपर्ने, त्यस्तो हुनुपर्ने, यता हुनुपर्ने, त्यता हुनुपर्ने भनेर दोषै मात्रै नलाउनु। हाम्रो बानी छ आजकल वराह क्षेत्र कति मान्छे पुग्नुहुन्छ, आहा कोका र कौशिकी सँगमा स्नान गर्न पाइयो, वराह भगवानको दर्शन गर्न पाइयो, पवित्र यी पर्वत कन्दराहरूको दर्शन गर्न पाइयो, यहाँको त धुलो कण कणमा भगवानको वास छ, यहाँको त वायुमा पनि देवी देवताहरू संरचना गर्नु, देवी देवताहरू हिँड्नुहुन्छ, आहा भनेर भन्नुपर्ने ठाउँमा कतिपय व्यक्तिहरू कस्ता हुन्छ भने त्यहाँ पनि गएर भौतिक आँखाले भौतिकता मात्रै खोज्छ। धर्मशाला पनि यो यो क्वालिटीको हुनुपर्ने, यो रहेन रहेछ, होटल पनि यत्रो हुनुपर्ने, त्यत्रो हुनुपर्ने, खाना ठाउँ पनि यस्तो हुनुपर्ने, त्यस्तो हुनुपर्ने, यता यो बनेको हुनुपर्ने, त्यता त्यो बनेको हुनुपर्ने। अब बाबा के खोज्न जानुभयो तीर्थ? हँ? ठुला ठुला महल घर खोज्न जाने हो भने त किन तीर्थ जानु? जानु नि सहर बजार पस्नु, विराटनगर, विराटनगरभन्दा धेरै काठमाडौँ, काठमाडौँभन्दा धेरै बम्बई, बम्बईभन्दा धेरै अमेरिका होला, हँ? त्यतै जानु। होइन भने तीर्थमा जाँदा हामी शुद्धता, त्यहाँ धार्मिकता, त्यहाँको आनन्द, त्यहाँको विविधता, त्यहाँको तीर्थत्व हो, त्यो कुरा खोज्नुपर्छ तीर्थमा गएर। र यहाँ समय समयमा तीर्थवास बस्दै जानुपर्छ, तीर्थवास गर्नुपर्छ। समय समयमा तीर्थ नदीहरूमा स्नान गर्दै गर्नुपर्छ।